ल, सबैजनालाई नमस्कार। आज सञ्चालन भएको सङ्गठित संस्थाको प्रथम पत्र है, सङ्गठित संस्थाको प्रथम पत्र फोर्थ लेभलको फर्स्ट पेपरमा हामीलाई जम्मा 50वटा क्वेसन आउँथे। यी 50वटा प्रश्नहरूको अब हामी छलफल गर्नेछौँ। अब यो छलफल गर्दा म एक्लै बोल्ने भन्दा पनि हजुरहरूले पनि रेस्पोन्स गरिदिनु भयो भने पढ्दा अलिकति आनन्द आउँछ, होइन भने मैले जाने कुरा भनिरहने तपाईँ सुनिरहने भयो भने खासै मजा आउँदैन। डिस्कसन फोरम भयो नि त यो त। अब तपाईँले बिहान 11 बजे परीक्षामा सहभागी भएर सबै प्रश्नहरूको जवाफ दिइसक्नु भएको छ र तपाईँको नतिजा पनि लगभग लगभग आइसक्यो होला, नआएको भए पनि अलि बेलासम्ममा नतिजा पनि राखिदिइहाल्नुहुन्छ, त्यसमा समस्या भएन। हजुरहरूले कतिको मिलाउनु, मैले हजुरहरूलाई यहाँ फेसबुक लाइभ मार्फत पनि म यसो कमेन्ट हेर्दै केही छ भने ती प्रश्नहरूलाई पनि अब सबैजना जोडिनु हुँदैछ। म ठ्याक्कै 4 बजे सुरु गर्छौँ भनेको थिएँ हामीले, ठिक 4 बजे हामी सुरु गर्छौँ। फेसबुक लाइभ मार्फत जोडिनु भएका र जुममा जो जो जोडिनु भएको छ उहाँहरूलाई एकमुष्ट नमस्कार गर्दै स्वागत गरेँ। अब हामी सुरु गर्छौँ। ल, हजुरहरूले नै भन्नु पर्यो, यो म्यानेजमेन्टको हाम्रो टपिकहरू रहेको छ, कार्यालय व्यवस्थापन भनेर त्यहाँभित्र म्यानेजमेन्टका विभिन्न टपिकहरू छन् र सब टपिक पनि छन्। हरेक लगभग लगभग यो नमुना प्रश्नोत्तर हप्ताको 2 पटक गर्दा चाहिँ मैले लगभग सबै च्याप्टरलाई समेटियोस् भनेर प्रश्न राखेको हुन्छु। त्यो कुरा तपाईँले नि ख्याल गर्नु पर्यो। र पढ्दा अब यति क्वेसन त तपाईँले पढेको आधारमा प्रश्न आयो कि आएन भन्ने एउटा प्रश्न रह्यो, र अर्को भनेको यहाँ गराएका क्वेसनहरू तपाईँले अब इक्जाममा कति मिलाउनुहुन्छ भन्ने प्रश्न हो कि म चाहिँ पढाइरहने 10 11 कति सेट भइसक्यो हाम्रो, अझ बढी भइसक्यो क्या हो, ती सेटहरू गराइरहने। अनि तपाईँहरू चाहिँ लास्टमा जाँचमा चाहिँ तपाईँको मिल्ने लेभल बढेन भने त घरमा पढ्नु भएको छैन भन्ने बुझ्नु पऱ्यो। मिल्नको लेभल चाहिँ के हुनु पऱ्यो, बढ्नु पऱ्यो। जीके च्याप्टर कहाँबाट आउँछ भन्ने थाहा पनि हुँदैन, त्यस कारणले गर्दाखेरि है। ल, सबैजना लगभग लगभग जोइन हुनुभयो। अब म सुरु गर्छु। ल, 1 नम्बरको एन्सर हेर्नु होला। नेपालको सार्वजनिक व्यवस्थापना नागरिक बडापत्र सिटिजन चार्टरको मुख्य उद्देश्य के हो भन्दाखेरि नागरिक बडापत्र भनेको के हो र यसको मुख्य उद्देश्य के हो भनेको छ। नागरिक बडापत्र किन राखिन्छ भन्दाखेरि सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, जवाफदेही र समयबद्ध बनाउनलाई राखिन्छ। खासमा चाहिँ यसको अल्टिमेट गोल त यही हो नि त। त्यहाँ नागरिक बडापत्रमा सबै कुराहरू राखेर कुनै पनि सार्वजनिक कार्यालयको देखिने ठाउँमा त्यसले सेवाको लागत, सेवाको गुणस्तर, सेवा लिन कसलाई भेट्नुपर्छ र त्यसको अवधि, सेवा लिन कति अवधि लाग्छ र सेवामा लिनको लागि कति लागत बुझाउनुपर्छ लगायतका विभिन्न कुराहरू राखेर नागरिक बडापत्र तयार गरिन्छ। त्यो नागरिक बडापत्रमा को प्रमुख उद्देश्य भनेको शुल्कको निर्धारण गर्नु होइन, कार्य सम्पादनको मूल्याङ्कन गर्न पनि होइन र सार्वजनिक निर्णयको जानकारी गराउनलाई त्यहाँ राखेको होइन। त्यो प्रवाहलाई पारदर्शी, जवाफदेही र पारदर्शी भनेको सबै कुरा त्यहाँ खुलाइदिएको हुन्छ, छर्लङ्ग हुन्छ, जवाफदेही र समयबद्ध बनाउनलाई राखिन्छ। दिगो विकासका लागि सार्वजनिक निजी साझेदारी पब्लिक प्राइभेट पार्टनरसिप PPP को अवधारणालाई किन महत्त्वपूर्ण मानिन्छ? यसले सरकारको आर्थिक बोझ कम गर्छ। PPP सरकारको आर्थिक बोझ कम गर्छ र निजी क्षेत्रको लगानी आकर्षित गर्छ। हो त? हो नि। सरकारको आर्थिक बोझ कम गरेर निजी क्षेत्रलाई कुनै पनि आयोजना अथवा केही परियोजनाहरू सञ्चालन गर्दा PPP मोडलमा गइयो भने निजी क्षेत्रको लगानी पनि आकर्षित गर्छ। यो कुरा ठिक छ। अब बीमा हेरौँ त, यसले सार्वजनिक सेवाको मूल्य घटाउने भन्ने हुँदैन, त्यसको अल्टिमेट गोल त्यो होइन। र सार्वजनिक क्षेत्रमा रोजगारीका अवसर निजी क्षेत्रको सहभागिताबाट वृद्धि हुने पनि होइन। र सम्पूर्ण पूर्वाधारहरूको स्वामित्व हस्तान्तरण गर्न सरकारले अनुमति दिने, निजी क्षेत्रले अनुमति दिने पनि होइन। यसको मेन भनेको निजी क्षेत्रको लगानीलाई के नै हो, आकर्षित गर्नु नै हो PPP। Clear 2 नम्बरको कि बुझ्नु भएन? ठिक छ। 1 को सी, 2 को ए भन्नुभएको छ। एक सरकारी कार्यालयले अर्को सरकारी कार्यालयहरूलाई कुनै विषयमा जानकारी दिनु वा निर्देशन दिनु परेमा जारी गरिने लिखितलाई परिपत्र भनिन्छ। एउटा कार्यालयले अर्को कार्यालयलाई दिनु पर्यो भने के भनिन्छ? परिपत्र। परिपत्र गर्ने, सर्कुलर होइन। सबैलाई एकैचोटि परिपत्र गरिदिए पछाडि सबैले त्यसको बारेमा जानकारी पाउँछन्, कार्यालय टु कार्यालय हुँदाखेरि है। ल, अब नेक्स्ट हेर्नुहोस्। ठिक छ, हजुरहरू जोइन हुनुभएको छ, ठिक छ। अब अर्कोमा जाउँ, परिपत्र भनिन्छ।
नेपालको सार्वजनिक प्रशासनमा सूचना प्रविधिको प्रयोगले दर्ता र चलानी प्रक्रियालाई कसरी प्रभावकारी, दर्ता र चलानीमा आइसिटीको प्रयोगले कसरी प्रभावकारिता वृद्धि गरेको छ भनेको छ। नेपालको सार्वजनिक प्रशासनमा आइसिटीको प्रयोगले गर्दा दर्ता चलानीको प्रभावकारिता कसरी हुन्छ? कागजातको सङ्ख्यामा वृद्धि हुन्छ त आइसिटीले? हुँदैन। हातले लेख्नुपर्ने कामलाई घटाउँछ त? घटाउनु त घटाउँछ, तर प्रभावकारी बनाएको त होइन नि त। अर्को केवल कागजातको सुरक्षा, कागजातको सुरक्षा पनि आइसिटीले गर्ने होइन। यसले के गर्छ? प्रक्रियालाई स्वचालित अटोमेटिक हुन्छ, फास्ट र पारदर्शी बनाउँछ। मेन चाहिँ यही हो। अनलाइन सिस्टम अथवा कम्प्युटराइज गरियो, आइसिटी प्रयोग गरियो, प्रविधि बनाइयो भने त्यसको अभिलेख राम्रोसँग राख्न सकिन्छ, स्वचालित, मान्छे नभए पनि अटोमेटिक भइरहेका कुराहरू हुन्छन् र फास्ट पनि हुन्छ। चिठी बोकेर यहाँदेखि उहाँसम्म गइरहनु परेन, त्यसले के बनायो? फास्ट बनायो। एन्सर अर्को ल ठिक छ, 4 नम्बरको सी भन्नुभयो, एकदम बेस्ट। 5 को हेर्नुहोस् है, 5मा जाउँ। प्रशासनिक सिद्धान्तका पिता, फादर अफ एडमिनिस्ट्रेटिभ प्रिन्सिपल, जसले 14वटा सिद्धान्त प्रस्तुत गर्नुभएको थियो भनेर कसलाई चिनिन्छ भन्नु भने एफडब्लु टेलर होइन, उहाँलाई साइन्टिफिक म्यानेजमेन्टका पिता भनिन्छ। एफडब्लु टेलरलाई के भनिन्छ? फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनिन्छ, यो होइन। बी हेनरी फोयल, हेनरी फोयल हो त? हो, हेनरी फोयलका 14वटा सिद्धान्तको पुस्तक general and industrial management उनले पुस्तक लेखेका थिए। 1916मा लेखेको पुस्तक हो, 1916मा पब्लिस भएको यो पुस्तक हेनरी फोयलको, उहाँलाई प्रशासनिक सिद्धान्तका पिता भनिन्छ। इल्टन मायो, इल्टन मायो भनेको त human relation theory, human relation theory चाहिँ कसको? इल्टन मायोको। ठिक छ, 5 को बी मिलाउनु भएको छ। म कमेन्ट पनि हेर्दैछु, तपाईँले पनि लेख्नु होला है, केही कन्फ्युज छ भने सोध्नु पऱ्यो, लेख्नु, कुनै मिस्टेक हुनसक्छ पढाउँदा, केही म झोकिन सक्छु, त्यो पनि हजुरहरूले मलाई सर यस्तो भएको छ भनेर भनिदिनु भने झन् राम्रो। धेरै कुरा पढ्नु भएको छ नि त तपाईँहरूले पनि, होइन? 6 नम्बर, नेपालको योजना तर्जुमा प्रक्रियामा बटम अप दृष्टिकोणको महत्त्व किन बढ्दै गएको छ? टप बटम र बटम अप हुन्छ कि? टप बटम भनेको माथिबाट तलतिर सर्दै जाने, बटम अप भनेको तलबाट माथितिर जाने। हाम्रो योजना प्रणाली चाहिँ बटम अप छ भनेको पहिला तल्लो तहका कार्यालय अथवा तल्लो तह अथवा स्थानीय तहदेखि नै माथि सङ्घतिर जाने एप्रोच हाम्रो बढ्दै गएको छ। किन भन्दाखेरि यसले योजनालाई थप केन्द्रीय नियन्त्रणमा होइन नि, केन्द्रीय नियन्त्रणमा ल्याउँदैन, यसले स्थानीय आवश्यकता र प्राथमिकताले योजनामा हो वास्तविक ग्राउन्ड रियालिटी के हो त्यसलाई बुझेर त्यसलाई प्राथमिकतामा राख्नको लागि बटम अप प्लानिङलाई समावेश हामीले गरेका छौँ। दार्जिलिङ निकायको आर्थिक सहयोग सुनिश्चित, यो त कुरै मिल्दैन। राष्ट्रिय योजना आयोगको अधिकारलाई मजबुत बनाउने भनिदिने भएन, पोजिटिभै यही रह्यो अहिले यसमा बी। अब नाम अब अर्कोमा जाऊँ है, नेक्स्ट हेर्नुहोस् त। अब नेक्स्ट नम्बरमा बीपी राजमार्गको सन्दर्भमा तलका कथनहरूमध्ये कुन सही छैन भनेको छ। ल बीपी राज पहिलोदेखि नै हामीले गरिसक्यौँ, अब पछाडि रेकर्डेड भिडियो हेर्नु होला है तपाईँले। बीपी राजमार्गको सन्दर्भमा तलका मध्ये कुन सही छैन भन्यो, कुन सही छैन भन्यो। यो राजमार्ग काभ्रेबाट सिन्धुली हुँदै महोत्तरीसम्म जान्छ भनेको छ। यो राजमार्ग काभ्रेबाट कहाँ हुँदै सिन्धुली हुँदै महोत्तरीसम्म जान्छ भन्यो। हो त, बीपी राजमार्ग बनेपा बर्दिवास राजमार्ग पनि भन्छ, जुन काभ्रेबाट सिन्धुली, सिन्धुलीबाट कहाँ महोत्तरीको बर्दिवाससम्म जान्छ, यो ठिक छ। यो राजमार्गको निर्माण 52 सालमै सुरु भएको, यो पनि ठिक छ। यसको निर्माणमा जापान सरकारको सहयोग, यो पनि ठिक छ। यसको लम्बाइ करिब 190 किलोमिटर छ, यो गलत छ। 160 किलोमिटर, लगभग 160 किलोमिटर छ, 158 हो, ल लगभग 160 किलोमिटर छ है। यसको लम्बाइ लगभग कति? 160 किलोमिटर छ। बटम डाउन भन्ने हुँदैन, बटम अप हुन्छ है। अब अर्को नेक्स्ट हेर्नु, अब नेक्स्टमा जाउँ, 7 पछि 8, 8 नम्बरमा जाउँ। तलका कथनहरू अध्ययन गरी सही कोड छनौट गर्नुहोस् भनेको छ। तलका कथनहरू अध्ययन गरी सही कोड छनौट गर्नुहोस् भन्यो। 2085-86 सम्ममा नेपालको आर्थिक वृद्धि 7.3% पुर्याउने 16 योजनाले लक्ष्य लिएको छ, यो ठिक छ, यो लक्ष्य एकदम बेस्ट, 7.3 पुर्याउने छ। 16 योजनाले गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अहिले 20.3 छ। आर्थिक वर्ष 79-80 को रिपोर्ट अनुसार 20.3 थियो, 20.3 79-80 अनुसार, किनकि योजनामा चाहिँ 79-80 को आधार मानेर गरेको थियो नि त, 20.3 छ। र यसलाई कतिमा झार्ने लक्ष्य छ? 12मा झार्ने लक्ष्य छ, यो पनि ठिक छ, दुवै कुरा ठिक छन्। यसको एन्सर के भयो? 8 को दुवै सही भयो, 8 नम्बरको एन्सर दुवै सही। 9मा जाउँ। नेपालको पहिलो निजी क्षेत्रद्वारा निर्मित जलविद्युत आयोजना कुन हो? निजी क्षेत्रद्वारा निर्मित पहिलो जलविद्युत आयोजना कुन हो भनेर क्वेसनले सोध्यो।
निजी क्षेत्रद्वारा निर्मित पहिलो जलविद्युत आयोजना कुन हो भन्दाखेरि पहिलो जलविद्युत आयोजना निजी क्षेत्रले रामेछापको खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रबाट निर्माण गरिएको नेपालको एकदम पहिलो जलविद्युत आयोजना हो। अर्कोमा जाउँ। नेपालमा रेमिट्यान्सको आर्थिक प्रभावबारे अध्ययन गर्नुहोस् भनेको छ। हामीले रेमिट्यान्स भन्ने पढ्नै पर्छ, सिलेबसमै छ हाम्रो। त्यो रेमिट्यान्सको आर्थिक प्रभाव भन्न सोध्यो। के भन्न सोध्यो हामीलाई? आर्थिक प्रभाव। आर्थिक प्रभावबारे तलका कथनहरू अध्ययन गर्नुहोस् भनेको छ। अब के लाउनु भयो यो 10 नम्बरको एन्सर भन्नुहोस् त, तपाईँहरूले के लाउनु भएको छ म हेर्छु यहाँ। 10 नम्बरको एन्सर भन्नुभयो तपाईँ सबैले। ल भन्नु तपाईँले 10 नम्बरको एन्सर के लाउनु भयो? किनकि अलिकति लजिकल क्वेसन थियो। रेमिट्यान्सले प्रयोग गरेको आर्थिक प्रभाव हो। यसले गरिबी, रेमिट्यान्स भनेको विप्रेषण, विदेशमा बसेर काम गर्नुभएको दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको पैसा, जसलाई हामी पैसा वैदेशिक रोजगारीमा जानुभएकाले पठाउनु भएको पैसा, विदेशबाट आएको पैसा, जसलाई हामी रेमिट्यान्स भन्छौँ। त्यो रेमिट्यान्सले नेपालमा के भूमिका खेल्यो भन्दाखेरि गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। ठिक छ, गाउँ गाउँमा क्यास पुगेको छ, जसले गर्दाखेरि एक लेभलको आम्दानीको स्रोत त्यसैलाई मान्दाखेरि गरिबी निवारण घटेको छ, यो कुरा ठिक छ। यसले देशको भुक्तानी सन्तुलनलाई नकारात्मक होइन असर, ब्यालेन्स पेमेन्ट त विदेशी मुद्रा त आयो नि त, त्यसले पोजिटिभ इम्प्याक्ट पार्छ, नेगेटिभ होइन। यो गलत, यो गलत भयो। यसले उपभोग र आयातलाई बढाएको छ। हो, उपभोग गर्ने शैली र आयातलाई बढाएको छ। बढी विलासिताका वस्तुहरू खरिद हुनु, देखासेखी प्रवृत्ति बढ्नु, आयात बढ्नु, विदेशका सामानहरू धेरै हुने, त्यसलाई बढाएको छ। ठिक छ। उपभोग अनि किनकि पर क्यापिटल इन्कम बढ्यो, त्यो बढ्ने बित्तिकै के भयो भन्नुहुन्छ भने पैसा धेरै आयो नि त, आउने बित्तिकै उपभोग गर्न सक्ने शक्ति पनि बढ्यो, क्रय शक्ति बढ्यो, बढेपछि उपभोग बढ्ने बित्तिकै आयात त अटोमेटिक बढिरहेको हो नि। जसले बढी खर्च गर्न सकिन्छ भने उताबाट व्यापारीले पनि त धेरै सामान ल्याएर बेच्छ। र यसले कृषि र उद्योग जस्ता क्षेत्रमा वृद्धि गरेको छ कि छैन मलाई भन्नुहोस् त? यो कतिको पोजिटिभ इम्प्याक्ट हो? 4 नम्बरको हो कि होइन? हो, कृषि र उत्पादन उद्योग क्षेत्रमा वृद्धि गरेको छैन है। रेमिट्यान्सको पैसाले कृषि र उद्योगहरू खुलेका त होइनन् नि त। विदेशबाट पठाएको पैसाले ठुला ठुला उद्योगहरू निर्माण भएका होइनन्। कृषिमा एकदम मासमा कृषि खेतीहरू भएको छैन। बढी चाहिँ उपभोगलाई, डाइरेक्ट उपभोग र आयातलाई चाहिँ बढाएको हो, यसलाई होइन। त्यही भएर यसको एन्सर I र थर्ड, यो झुक्याउने क्वेसन थियो, बी एन्सर हुन्छ, बी हुन्छ है एन्सर। एन्सर के भएको? बी। कृषि त झन् घट्या हो, पैसा पठाएको भन्दा सहरतिर बसोबास सर्ने प्रवृत्ति झन् बढेको छ, बढेको होइन। एन्सर बी हुन्छ। यसले एकदम झुक्क्याउँछ, ए हो नि त भन्ने लाग्छ, तर होइन नि त खासमा त, यसले एकदमै झुक्क्याउँछ। यो कुरा एकदमै ख्याल गर्नु होला। त्यही भएर हजुरहरूलाई मैले सोधेको कारणै त्यही हो। के गर्नु यहाँ के गयो गयो गइहाल्यो नि, अब झुक्किन पाइएन, अब नझुक्किनु होला है। B answer. Great Barrier Reef भनेको अस्ट्रेलिया महादेशको किनार प्रशान्त महासागरमा छ, तटमा, प्रशान्त महासागरको तटमा। अब अर्कोमा जाउँ, 11 पछि 12। भिक्टोरिया झरना कहाँ पर्छ? ल, विप्रेषणले नयाँ प्रविधि बन्ने होइन नि त, त्यो कुरा छैन। रेमिटेन्सबाट आएको पैसाले ठुला ठुला कृषि उत्पादनहरू र उद्योग क्षेत्र विकास भएको होइन, बुझ्नुभयो? रेमिटेन्स आउनु र प्रविधि आउनु फरक कुरा हो है। ल, भिक्टोरिया झरना कुन नदीमा अवस्थित छ र यसले कुन दुई देशको सिमाना बताउँछ? ल भन्नुहोस् त। हो, यहाँ एकदम झुकिन्छ। यो भिक्टोरिया झरना भनेको जाम्बेजी नदीमा छ र यसले जाम्बिया र जिम्बाब्वे दुईवटा देशको ट्याक्कै सिमानामा यो नदी छ, जाम्बेजी नदी। यसको सही एन्सर सी। अब अर्को कुरा भन्छु, तपाईँले एन्सर लगाइदिनु भयो बी, किनकि भिक्टोरिया ताल चाहिँ नाइल नदीको उत्पत्ति स्थल। यो चाहिँ के हो? नाइल नदीको उत्पत्ति स्थल भिक्टोरिया ताल हो, भिक्टोरिया झरना होइन। भिक्टोरिया ताल, भिक्टोरिया ताल चाहिँ यसको भयो। भिक्टोरिया झरना भनेको चाहिँ जाम्बेजी नदीमा छ, जुन दुईटा देशको छिमेकी हो है, छिमेकी रे सिमानामा छ भनेको, छिमेकी भनेको सिमानामा छ। अनि भिक्टोरिया डिजर्ट भनौँ भने फेरि अस्ट्रेलियामा पर्छ। भिक्टोरिया डिजर्ट चाहिँ कहाँ? अस्ट्रेलियामा पर्छ। कन्फ्युज नहुनु। 12 को सी ठिक छ। बी लगाइदिनु भयो होला, बी चाहिँ ख्याल गर्नु, झुक्किन सक्ने क्वेसन थियो। अफ्रिका महादेशमा छ। कुन महादेशमा? अफ्रिका। सबैभन्दा ठुलो हिमताल कुन हो र यो कुन जिल्लामा? सबैभन्दा ठुलो हिमताल भनेको छोरोल्पा हिमताल दोलखामा, एकदम सम्भावित। अब पछिल्लो समय जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव स्वरूप नेपालमा रहेका हिमतालहरू फुट्ने जोखिम एकदमै बढिरहेको छ। पछिल्लो समय दुई तिनवटा हिमतालहरू फुटेर बाढी आएर गाउँ नै बगाएको पनि हजुरहरूले सुन्नुभएको छ। तीमध्ये एउटा सम्भावित यो जो छोरोल्पा नेपालको सबभन्दा ठुलो हिमताल हो, दोलखा जिल्लामा अवस्थित छ है।
नेपालमा पाइने प्रमुख हावापानीका प्रकारमध्ये नेपालमा भूमध्य सागरीय हावापानी पाइँदैन, भूमध्य रेखाको वरिपरि पाउने हावापानी, भूमध्य रेखीय हावापानी, भूमध्य सागरीय हावापानी नेपालमा पाइँदैन, भूमध्य सागरीय पाइँदैन, किनकि नेपाल त पुरै कति डिग्री उत्तरी अक्षांशमा छ नि त होइन, 26 डिग्री उत्तरी अक्षांशमा छ, त्यो पाएन। यो उष्ण मनसुनी पायो, समशीतोष्ण पनि पायो, हिमाली तथा टुन्ड्रा पनि पायो, भूमध्य सागरीय चाहिँ पाएन है। भूमध्य रेखीय हावापानी, भूमध्य सागरीय हावापानीहरू भनेर पढ्नुपर्छ, विश्वका हावापानीहरू पढ्नुपर्छ, त्यसमा ख्याल गर्नु होला। यो मिलाउनु भएको छ तपाईँहरूले, एकदम बिगार्ने छुटै थिएन यो क्वेसनमा। अनि ल 14, नेपालमा जङ्गली याकको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज, वाइल्ड याकको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो, जुन राष्ट्रिय निकुञ्जलाई अहिले टुक्र्याएर छायानाथ भनेर अर्को राष्ट्रिय निकुञ्ज बनाएको छ, अस्तिको निर्णय हो सरकारको, त्यो पनि एकदम ख्याल गर्नु। त्यो नयाँ राष्ट्रिय निकुञ्ज आएको छ, त्यो राष्ट्रिय निकुञ्जको बारेमा नि पढ्नु होला। अहिले चाहिँ मैले यति भने यो राष्ट्रिय निकुञ्जको लागि चर्चित चाहिँ यो राष्ट्रिय निकुञ्ज हो। यसको लागि सगरमाथा हो कि जस्तो रेड पान्डाको लागि चाहिँ लामटाङ, पान्डाको लागि लामटाङ राष्ट्रिय निकुञ्ज हो है, ख्याल गर्नु। हिमाली हुँदैमा भन्ने भएन, सी ठिक छ, मिलाउनु भएको रहेछ। नेपाल र चीन बीचको सम्बन्धको सन्दर्भमा नेपालले सन् 1955मा चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको थियो। अगस्त 1, 55 अगस्त 1मा चाइनासँग सम्बन्ध स्थापना गरेको। ओबिआरआई बिआरआईमा नेपालले हस्ताक्षर गरिसकेको छ। नेपाल र चीनबीच हालसम्म कुनै पनि व्यापार तथा पारवाहन सन्धि भएको छैन भनेको छ, यो गलत हो। त्यो संविधान जारी भएका बखत इन्डियाले नेपाललाई नाकाबन्दी लगाउँदा 2015-16मा नेपालका प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच व्यापार तथा पारवाहन सन्धि भएको थियो। यसको सही एन्सर यी दुईटा मात्र ठिक, आई र आइआई मात्र ठिक। ल अफिसरको 6 बजे, 16को बी, 15को सी भन्नुभयो, 15को सी ठिक छ, 16को बी, 17 त पुगेकै छैन हामी, 16मा छौँ है। ल 16को बी भयो, अब 17मा जाऊँ। 2016मा भएको यो सम्झौता। 17, संयुक्त राष्ट्रसङ्घको विश्व स्पेसलाइज एजेन्सी र तिनीहरूको हेडक्वार्टर बिचको जोडा मिलाउने भन्ने क्वेसन छ, कुन गलत छ भनेको छ। विश्व स्वास्थ्य सङ्गठन 200 जनाले हेर्नुभयो, 275 जना हुनुहुन्छ। ल यसको एन्सर के हो? विश्व स्वास्थ्य सङ्गठनको हेडक्वार्टर जेनेभामा रहेको छ, यो ठिक छ। अन्तर्राष्ट्रिय श्रम आइएलओ पनि जेनेभा, यो पनि ठिक छ। विश्व बैङ्क वासिङटन डिसी, पैसाको, यो पनि ठिक छ। आइएमएफ पनि त्यही वासिङटन डिसी हो, रोम होइन। रोममा त एफएओ चाहिँ हो, रोममा के हो? एफएओ, खाद्य तथा कृषि सङ्गठन चाहिँ रोममा हो। खाना सम्बन्धी कृषि सम्बन्धी आयो भने यो इटली, यो होइन। यसको आइएमएफको चाहिँ कहाँ हो? डिसी, त्यही वासिङटन डिसी, युएसए। पैसा सम्बन्धी आयो वर्ल्ड ब्याङ्क, आइएमएफ, आइबिआरडी आयो भने के लाउनु पर्यो? डी लाउनु पर्यो है। अब अर्को, नेपालको बजेटमा आयोजना बैङ्क, प्रोजेक्ट ब्याङ्कको अवधारणा किन ल्याइएको हो? ल भन्नुहोस् त। प्रोजेक्ट ब्याङ्क भनेको प्रोजेक्ट राख्ने ब्याङ्कको प्रोजेक्टहरू भने होइन नि। प्रोजेक्ट ब्याङ्क भनेको सबै नेपाल सरकारबाट सञ्चालन हुने प्रोजेक्टहरूलाई छनौट गर्नको लागि आयोजनाहरूको सबै डिटेल त्यहाँ राखेर व्यवस्थित कुन छ र कुन चाहिँ बढी प्रायोरिटी हो खासमा त्यसको आधारमा छनौट गर्न, व्यवस्थित तरिकाले मिलाएर र प्राथमिकताका आधारमा छनौट गर्न नेपालमा प्रोजेक्ट ब्याङ्क सिस्टम ल्याइएको हो। प्रोजेक्टहरू सबै त्यहाँ हुन्छन्, त्यहाँबाट हरेक वर्ष बजेटमा आउँदाखेरि त्यहाँबाट जसलाई छोटो समयमा आवश्यकताका आधारमा र प्राथमिकताका आधारमा सञ्चालन गर्दा कति लागत लाग्छ, कति समयमा सकिन्छ, सबै कुराको इभ्यालुएसन त्यही हुन्छ व्यवस्थित है। 18को बी मिलाउनु भएको छ। ल 19, लेखा परीक्षकले नमुना जाँचको विधि कहिले प्रयोग गर्छ? ल भन्नुहोस् त। लेखा परीक्षक अडिटरले स्याम्पल टेस्टिङ, स्याम्पल अडिटिङ अथवा टेस्ट अडिटिङ कहिले कुन बेला गर्छ? 19को भन्नु पर्यो, झुक्किनी त म तपाईँलाई सोधिहाल्छु नि। 19को भन्नु, 19को एन्सर के हो? ल भन्नु त, 19को एन्सर के हो? हो, टेस्ट चेकिङ भनेको लेखा परीक्षणको समय, परीक्षण गर्ने मान्छेको समय सीमित भयो भने टेस्ट गर्दैन हिँड्ने भने होइन। स्याम्पल चेकिङ भनेको सम्पूर्ण कारोबारको चेकिङ नगरी केही कारोबारलाई सेलेक्ट गरेर, स्याम्पलको रूपमा सेलेक्ट गरेर केही कारोबारहरूको परीक्षण गरिन्छ भने अथवा केही विवरणहरूको स्टेटमेन्टहरूको परीक्षण गर्ने, अडिट गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? टेस्ट चेकिङ भनिन्छ। यो कुन बेला गरिन्छ भन्नुहुन्छ भने जब लेखा परीक्षणको समय, लेखा परीक्षा गर्ने मान्छेको अथवा लेखा परीक्षण गर्ने अवधि नै छैन, सबै गरेर भ्याइएन भने अब हो न हो गरौँ भनेर टेस्ट चेकिङ गर्ने होइन, यो होइन नि। कारोबारको सङ्ख्या धेरै धेरै कारोबार छ, अब भ्याइएन भनेर टेस्ट चेकिङ गर्ने पनि होइन। टेस्ट चेकिङ भनेको सबै कारोबारहरू अथवा सबै विवरणहरू चेक नगरी केही विवरणहरूलाई मात्र ल्याएर चेक गर्नु भनेको, नभ्याएर गर्ने भन्ने हुँदैन। सिद्धान्तमा त भ्याइएन, समय पुगेन भन्ने भएन नि त। टेस्ट चेकिङ विधि कुन बेला बढी एप्लाई हुन्छ भन्दाखेरि जब इन्टर्नल अडिट हुन्छ नि, त्यो इन्टर्नल अडिट अथवा इन्टर्नल कन्ट्रोल सिस्टम, संस्थाको इन्टर्नल अडिट एकदमै प्रभावकारी छ। पहिला त इन्टर्नल अडिट गरिन्छ अनि एक्सटर्नल अडिट हुन्छ नि त। त्यो इन्टर्नल अडिट अथवा आन्तरिक नियन्त्रण प्रणाली एकदमै प्रभावकारी छ, सबै खर्चहरूको पनि राम्रैसँग नियन्त्रण भइरहेको हुन्छ भने त्यो बेलामा अडिटरले विश्वास गरेर गर्न सक्छ टेस्ट स्याम्पलिङ। यो आन्तरिक नियन्त्रण प्रणाली त कमजोर छ भने त टेस्ट स्याम्पलिङ गर्नै मिलेन नि। यो बेला विश्वासको कुरा हो कि इन्टर्नल प्रणाली एकदम बलियो छ भने गर्न सकियो, नत्र सकिँदैन है। यो कुरा ख्याल गर्नु। प्रणाली कमजोर भयो भने त कसरी टेस्ट स्याम्पलिङ सबै चेक गर्नु परेन। तपाईँप्रति मेरो विश्वासै छैन, तपाईँले कहाँ खर्च गर्नुहुन्छ, के गरी पैसा उडाउनुहुन्छ, केही पनि थाहा छैन, झुट बोल्नुहुन्छ कि हुँदैन थाहा छैन भने तपाईँलाई विश्वास नगर्ने हो। तपाईँको आन्तरिक नियन्त्रण प्रणाली कमजोर हो। तपाईँ सधैँ सत्य बोलिरहनुहुन्थ्यो, खर्च पनि खासै गर्नुहुन्न, मितव्ययी हुनुहुन्छ, त्यो कुरा थाहा छ। तपाईँको इन्टर्नल कन्ट्रोल प्रणाली बलियो छ भने त्यो बेलामा त मैले तपाईँलाई ए दुई चारवटा कुरा गर्दा नि मिल्यो भने त ठिक छ रहेछ नि त भन्न पाइयो नि त। त्यस्तै कुरा हो, लजिकली नै बुझ्नु। ल अब अर्को, नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष यो 81-82 को तथ्याङ्कमा आधारित छ है। यो चाहिँ तथ्याङ्कमा आधारित भने 80-81 भने पनि अब अहिले डाटा 80-81 कै सोध्यो। देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार वार्षिक औसत मुद्रा स्फीति दर कति रहेको भनेको छ। यहाँनिर एकदिन ध्यान दिएर हेर्ने, यसको एन्सर 5.44, यो 2080-81 81को चाहिँ 5.44 हो। तर 2081-82 को यो तथ्याङ्कको आधारमा 2081-82 को हेर्ने हो भने वार्षिक औसत मुद्रास्फीति दर 4.06% छ। कति पर्सेन्ट छ अरे? 4.06% छ। कति लाउनु भयो तपाईँहरूले? खोइ 4.06 लाउनु भयो? हो, 4.06 होइन, 5.44 हो। यो चाहिँ कहिलेको? अघिल्लो वर्षको। यो वर्षको भनेको यस्तो भयो कि 80-81 को, 80-81 को 5.44 अनि 81-82 को चाहिँ 4.06। यो आर्थिक वृद्धि दर, यो के हो अरे? आर्थिक वृद्धि दर, बुझ्नुभयो? अनि यसरी मुद्रास्फीति दर, यो मुद्रास्फीति दर मतलब आर्थिक वृद्धि दर। अनि आर्थिक वृद्धि दर चाहिँ 4.61, 2000 यो रिपोर्ट अनुसार आर्थिक वृद्धि दर 2081-82 को आर्थिक वृद्धि दर 4.61। यो चाहिँ आर्थिक वृद्धि दर है। आर्थिक वृद्धि दर भनौँ भने 4 पोइन्ट के लाउनु पर्यो? 61 लाउनु पर्यो। आर्थिक वृद्धि दर तपाईँले के लाउनु पर्यो? ठिक छ, 5.44 हो। आर्थिक वृद्धि दर चाहिँ 4.61 छ। मैले त्यही भएर रिपोर्ट खुलाइदिएको, जस्तै आर्थिक सर्वेक्षण अनुसार अर्कै हुनसक्छ, योजना अनुसार अर्कै हुनसक्छ नि त। त्यही भएर यहाँ रिपोर्ट खुलायो भने यति छ भनेर भन्न पाइयो, त्यो रिपोर्ट अनुसार चाहिँ त्यति हो है। तपाईँले ल यसको यो रिपोर्ट छ, मैले पनि सेयर गरेको छु, त्यो हेर्नु होला एकचोटि। त्यो रिपोर्टै हेर्ने कि सर र अगाडिको केही झलक भनेर राखिदिएको छ, त्यही छ। हामीलाई चाहिने आर्थिक वृद्धि दर र आर्थिक के, आर्थिक वृद्धि दर र मुद्रास्फीति दर औसतमा कति, यो सम्झिनु। मुद्रास्फीति 4.0 छ, आर्थिक 4.6, त्यति सम्झे हुन्छ। मैले त्यहाँ राखिदिएको छु, त्यो हेर्नु होला तपाईँहरूले। त्यो चाहिँ हेर्नु भने तपाईँलाई फाइदै हुन्छ। त्यो अब यो सङ्गठित संस्थामा चाहिँ सोध्न सक्ने अथवा लेख्दा पनि काम लाग्छ नि त, लेख्ने पेपरलाई नि काम लाग्छ, पछाडि आखिर पढ्नु परिहाल्छ। अर्को सेभेनको सञ्चालक समितिमा अध्यक्षसहित कतिजना सदस्य हुन्छन् भन्दाखेरि 7जना। कतिजना? 7जना। यसको त 7जना भइहाल्यो, अध्यक्ष सहित 7जना है, ठिक छ। डी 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 अध्यक्ष सहित भनेका कारणले डी भयो। ल अब नेक्स्ट 17 पछि 18, सरी 21 पछि 22। लेखा प्रणालीमा लेजरको मुख्य उद्देश्य के हो? आर्थिक वर्षको अन्त्यमा क्यास त्यो फाइनेन्सियल स्टेटमेन्ट बनाउन लेजर चाहिने हो त? हो, 4.06 भनेको 81-82 को हो। सोधेको अब अहिले आएर 4.06 भन्नुहुन्छ, सोधेको 80-81 को छ। 80-81 को चाहिँ 5.44, 81-82 को चाहिँ 4.06 हो भनेर लेखाएको छु मैले त्यहाँ। ल 22को लेखा प्रणालीमा लेजरको मुख्य उद्देश्य भनेको के हो भन्नु त? आर्थिक वर्षको अन्तिममा फाइनेन्सियल स्टेटमेन्ट तयार गर्न लेखा प्रणाली चाहिँदैन। डेबिट र क्रेडिटको योगफल बराबर छ कि चेक गर्न भन्दा पनि लेजर चाहिँदैन। अर्को, सबै कारोबारको प्रारम्भ सेवनमा 7 जना सबै कारोबारको प्रारम्भिक अभिलेख राख्ने त गोसला भौचरमा हो नि त, जर्नल इन्ट्रीमा राख्ने होला नि त। अर्को, प्रत्येक खाताको व्यक्तिगत विवरण र सन्तुलन ट्रायल ब्यालेन्स लाइन त यहाँबाट हो। यो लेजर भनेको यही हो। डी तपाईँले यो बिगार्नु हुँदो रहेछ कि तपाईँहरूको म्यानेजमेन्ट नपढेको मान्छेको चाहिँ यो एकदमै मैले कमेन्ट हेरिरहेको छु सबै कमजोर भएको छ है। यो एकदम राम्रो फोकस जनरल कुरा त पढ्नु पऱ्यो नि, नर्मल कुराहरू चाहिँ है। ल, लेजरको मुख्य उद्देश्य नै यो लेजर, त्यो गोसरा भाउचर, खाताका कुरा, सन्तुलन परीक्षण, ट्रायल ब्यालेन्स अनि वासलात भने ब्यालेन्स सिट, यी कुराको सामान्य इन्फर्मेसन चाहिँ हासिल गर्नु पर्यो, किनकि त्यहाँ लेखा प्रणाली भनेर राखिदिएकै छ सिलेबसमा। डी ठिक छ, मिलाउनु भएको छ। म्यानेजमेन्ट पढ्नुभयो भने सजिलो हुन्छ। अब त्यही यो त गरिहाल्नुहुन्छ। फेरि देखाएका कुन कुन जोडा बेठिक छन् भने बेठिक छन्, यहाँ फेरि यहाँ हेर्नु नि के छ, बेठिक छन्। खानेपानी संस्थान जनोपयोगी ठिक छ यो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी व्यापारिक, यो पनि ठिक छ। अब हेर्नुहोस्, नेपाल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, यो व्यवस्थापन लिमिटेड भनेको छ नि जुन, यो भनेको सेवा हो। त्यहाँ औद्योगिक लेख्दैमा औद्योगिक क्षेत्र होइन, यसले एकदमै झुक्क्याउँछ। यो हेर्ने, यो सेवा हो, यो के हो? सेवा हो। औषधि लिमिटेड सेवा होइन, औषधि लिमिटेड औद्योगिक हो। यो दुइटै गलत छ, 3 र 4 गलत, 3 र 4 गलत, यो ख्याल गर्नु होला के गलत रहेछ, 3 र 4 गलत, एन्सर सी। यो एकदमै बिग्रिन्छ, यो पनि औद्योगिकता होला जस्तो लाग्छ, 4 मात्र लगाइदिनुहुन्छ न, यहाँ एमा छ त्यही लगाइदिनुहुन्छ ए भनेर, ख्याल गर्नु है, यो एकदम झुक्क्याउने क्वेसन हो। ल, यो पनि मिल्यो होइन। अब ब्याङ्किङ प्रणालीमा निक्षेप र कर्जामा लिने ब्याजदरको भिन्नतालाई के भनिन्छ भन्नु त? निक्षेप र कर्जाको दरको भिन्नता। ल, एक्सचेन्ज रेट भनेको विदेशी विनिमय दर होइन त, एक विदेशी जस्तै डलर कति भनेर एक्सचेन्ज के 1 रुपियाँ बराबर कति डलर भन्ने कुरा एक्सचेन्ज, हिजो अस्ति कहिले 140 पुगिसकेको छ, यो पनि एक्सचेन्ज रेट। ब्याङ्क रेट भनेको एनआरबीले दिने, केन्द्र सेन्ट्रल ब्याङ्कले ब्याङ्कहरूलाई दिने लोनको रेट। अब स्प्रेड रेट भनेको चाहिँ बचतको डिपोजिटमा कति पर्सेन्ट, जस्तै ल मैले बैङ्कमा लगेर पैसा राखेँ, मलाई बैङ्कले कति दियो, मैले पैसा राख्दा मलाई 8% दियो ब्याज भने, अब त्यही पैसा ब्याङ्कले अन्त गएर लगानी गर्छ अथवा ऋण खोज्न तपाईँ ऋण लिन जानुभयो, तपाईँलाई उसले 10% ब्याज लियो, कति पर्सेन्ट ब्याज लियो? 10%। डिपोजिट गर्दा 8%, ऋण राख्दा 10%। कमन कुरा त यही हो नि त ब्याङ्कको, बचत कर्ताको बचत लिएर ऋण उत्पादनशील क्षेत्रमा अथवा अन्य आवश्यक मान्छेलाई ऋण दिने। अब यसको ग्याप कति पर्सेन्ट भयो? 2% हो। यो ग्यापलाई स्प्रेड रेट भन्छ। बैङ्कको नाफै भने यही हो, नाफा भनेको बैङ्कले कमाउने त्यहीँबाट हो मेन चाहिँ है, अरू त फरक कुरा होलान्, धेरै कुरा होलान्, तर मुख्य चाहिँ यो हुन्छ। निक्षेपमा डिपोजिट गर्दाखेरि दिने र लोनमा लिने बिचको डिफ्रेन्स रेटलाई स्प्रेड रेट भन्छ। यो कुरा ख्याल गर्ने, मिलाउनु भएको छ। अर्को यो देहायका जोडाहरू अध्ययन गरी निजीकरण गर्ने संस्था र निजीकरण गर्दा अपनाएको प्रक्रिया। खासमा भ्रिकुटी कागज कारखाना सेयर बिक्री गरे हो त? भ्रिकुटी कागज कारखाना सेयर बिक्री गरे होइन। पहिला निजीकरण गरिएको 49 सालमा व्यवसाय तथा सम्पत्ति बिक्री तिनवटा मात्रै छन्। व्यवसाय तथा सम्पत्ति बिक्री गरेका तिनवटा मात्रै छन्। एउटा के रहेछ? एउटा यही भ्रिकुटी कागज कारखाना रहेछ, सरी एउटा भ्रिकुटी कागज कारखाना, अर्को हरिसिद्धि इँटा टाल कारखाना र अर्को बाँसबारी छाला जुत्ता कारखाना। यी तिनवटा चाहिँ व्यवसाय तिनवटा छन् कि व्यवसाय तथा सम्पत्ति बिक्री तिनवटा छन्। तिनवटामा भ्रिकुटी परेपछि सेयर बिक्रीको कण्ठै गर्नु परेन, भ्रिकुटी होइन। सेयर बिक्री के के भन्न चाहिएन कि त्यो कण्ठ गर्नु त्यत्रो धेरै सकिँदैन छैन, सक्नुहुन्छ भने कण्ठ गर्नुहोस्, तर यसरी कमन सेन्स लाउनु हो भने नि होइन भन्ने थाहा हुन्छ। अब अर्को नेपाल बैङ्क लिमिटेड व्यवस्थापन करार भनेको छ। खासमा व्यवस्थापन करार गरेर निजीकरण गरेको एउटा मात्रै हो, त्यो भनेको विराटनगर जुट मिल मात्रै हो। यसको त एउटा मात्रै हो, यसका तिनवटा थिए, यसको एउटा थियो, तिनवटामा यो सरी सेयर बिक्रीको यो भ्रिकुटी जस्ता तिनवटा थिए व्यवसाय सम्पत्तिमा, ती तिनवटामा भ्रिकुटी व्यवसाय तथा सम्पत्ति हो, सेयर बिक्री होइन। यो नेपाल बैङ्क लिमिटेड व्यवस्थापन करार होइन, व्यवस्थापन करार गरिएको त कुन मात्रै हो, एउटा मात्रै छ, त्यो विराटनगर जुट मिल हो। यो पनि त मिलेन, दुइटै गलत छन् भने 2 र 3 मात्रै, यहीँ छ 2 र 3 मात्रै। तपाईँलाई एक थाहा होइन, एक कन्फर्म होइन भने नि 1 र 2, 1 र 4, 1 र 3 छ कि यहाँ। एक होइन भने नि एन्सर त बी त हो नि। केही नै थाहा छैन भने नि मिल्छ। हेर्नु त, यो त पढायो हो नि त। अनि बालाजु कपडा उद्योग सेयर बिक्री गरे हो, यो अहिले पनि छ। हिमालयन सिमेन्ट उद्योग यो खारेजी गरेका तपाईँले सम्झिन सकिन्छ। खारेजी गरे भने अहिले छैन भने हो। खारेजी गरेका संस्थाको नाम पढ्नु, कुनै पनि अहिले एक्जिस्टिङ छैनन्। अनि अहिले त जुन जुन तपाईँले सुनिरहनुहुन्छ नि अहिले ती सबै छन्। ती भनेका सेयर बिक्री, म्याक्सिमम् सेयर बिक्री छन्। म्याक्सिमम् के छन्? सेयर बिक्री छन्। अहिले भएका सेयर बिक्री हुन्, अहिले नभएका खारेजी हुन्। अहिले भएका मध्ये व्यवस्थापन करार गरे एउटा हो जम्मा, अनि नि अर्को गरे तिनवटा। अनि यो भक्तपुर इँटा टाइल कारखाना यिनीहरूको चाहिँ के अरे सम्पत्ति भाडामा छ, त्यो पनि ख्याल गर्नु। जम्मा त्यो पनि तिनवटा छन्, त्यति मात्रै हो। यो कुरा ख्याल गर्नु, यो सम्झिनु पढ्नु है। अब मैले यहाँ यति फिडब्याकमा मात्र भन्दा त कसरी आउँछ त। ल अब अर्कोमा जाउँ, नेक्स्ट 26। दिएका कथन अध्ययन गरी वर्ल्ड ब्याङ्कको सदस्यता 1961मा ल्यायो, यो ठिक छ। कोटा प्रणालीमा आधारित मल्टिफायर एग्रिमेन्ट WTO, यो पनि ठिक छ, दुवै ठिक। ल विश्वमा सुशासनको सुरुवात 1989 अफ्रिकाबाट वर्ल्ड ब्याङ्कले लिएर आएको अवधारणा। नेपालमा नागरिक बडापत्र प्रयोग 2056, दुवै ठिक। यो दुइटैको दुवै ठिक, दुवै ठिक, यसमा केही भनेन मैले अरू। त्यसपछि 28मा जाउँ। अब म्याथको आयो है, 28मा म्याथको आयो, हेर्नुहोस् है, यो समस्या भएन, दुवै ठिक। अब म्याथबाट जाउँ, 27 28। यदि यमले, अब म यहाँ गर्छु, यहाँ हेर्नुहोस्, 25 यस 72 डी, तपाईँले के एन्सर लिएर आएर एन्सर लाउनु भयो 1 यम 6। ल यदि यमले 25 यस भने के, यसले माइनस माइनस 72, डी भने के, डीले डिभाइड डिभाइड 12, ए भने एड प्लस 1, यम भने मल्टिप्लाई छ, यम भने यमै मल्टिप्लाई नै, यम भने इन्टु, ल 6। अब पहिला भाग गर्नु पऱ्यो, 25 माइनस 72लाई 12ले भाग गर्दा 6 इन्टु 6 एकाना 6, ए यहाँ प्लस छ नि त, पख्नु है, प्लस गर्नु पऱ्यो नि त्यहाँ, प्लस 6 माइनस 6 प्लस 6 क्यान्सल, एन्सर के आयो 25 आयो। यसको एन्सर 25 हुने रहेछ। मिल्यो, 25 आयो, ए मिलाइहाल्नु भयो। यो सजिलो म्याथको क्वेसन रहेछ होइन, 25। ल म्याथ चाहिँ 5मा 5 मिलाउनु पऱ्यो, पढाएको त्यत्रो दुःख गरेर मैले अनि के काम त। ल यो मिल्यो, यो सजिलो थियो, यसमा केही अप्ठ्यारोपन महसुस भएन हामीलाई। 29मा जाउँ। एकजनाले 20 दिनमा 80% काम गर्छ, एकजनाले होइन एले, A does 80% of work in 20 दिन, एले 20 दिनमा 80% गर्छ। त्यसपछि उसले बीलाई बोलाउँछ र उक्त बाँकी काम 3 दिनमा गर्छन्। अब यहाँ हेर्नुहोस् है के भयो भन्दाखेरि यसमा यस्तो खालको यति पर्सेन्ट काम यति दिनमा भन्नु भने 100% काम कति दिनमा जाने, जस्तै ल यहाँ हेर्नु है, एले हेर्नुहोस् त, एले 25% कति दिनमा, सरी 80% हो, एले 80% कति दिनमा, एले 80% काम 80% काम 20 दिनमा गर्छ भने 100% कति निकाल्ने, 80% 20 दिनमा हो भने 100% निकाल्दाखेरि 20 दिनमा 80%, 100% भने इन्टु 100 गर्ने। यहाँ हेर्नु, एले 80% काम 20 दिनमा, 80% 20 दिनमा गऱ्यो भने 100%मा लाने, एले 80% 20 दिनमा हो भने 100% 20 बाई 80 इन्टु 100, यो गर्दा 25 दिन आउँछ। कति दिन आउँछ? 25 दिन आउँछ। गर्नु आफै, 25 दिन आउँछ। अब ए र बीले बाँकी काम, ए र बीले बाँकी काम, बाँकी भनेको कति, बाँकी 25%, सरी 20%, किनकि एले 80% गर्यो भने ए र बीले त बाँकी 20% गरे, 20% कति दिनमा गर्छन्? 3 दिनमा गर्छन्। ए र बीले बाँकी अर्थात् 20% काम 3 दिनमा गर्छन् भने 100% काम 3/20 इन्टु 100 गर्ने, 3/20 इन्टु के 100 गर्दाखेरि 20 पञ्चे 100, 5 तिया 15 दिन। अब के भयो यहाँ हेर्नुहोस् त, एले 80% काम 20 दिनमा गर्छ भयो, एले 80% काम 20 दिनमा गर्छ भने 100% 25 दिन, यसमा कन्फ्युज छैन। 80% 20 दिन भयो भने 100% 25 दिन, यहाँ त गयो त 25 दिन। बाँकी काम ए र बीले 20% 3 दिनमा हो भने 100% 3/20 इन्टु 100 कति दिनमा? 15 दिनमा। यो ए र बीले पुरै काम 15 दिनमा, एले पुरै काम 25 दिनमा हो भने अब के सोध्यो? How long B would take to do the whole work. बीले पुरै काम कति दिनमा भनेर सोध्यो। बीले पुरै काम कति दिनमा भनेर सोध्यो। यो पनि पुरै काम, यो पनि पुरै काम आयो भने अब हामीले पढेको एलसिएम मेथडबाट गरौँ ल। एले 25 दिन, बीले सरी बी प्लस ए गरौँ न होइन, बी प्लस एले 15 दिन, एलसिएम निकालेर पढाएको छु मैले 75 काम, 75 काम। एले 25 तिया 75 एक दिनमा 3 गर्छ, बीले 15 पञ्चे 75 एक दिनमा कति गर्छ? 5 गर्छ। यो देखिन्छ होला नि होइन, 5 यहाँनिर। ल एले 25 दिनमा 75 एलसिएम, यो जम्मा काम भनेको 75। यहाँ हेर्नुहोस् है, यो जम्मा काम भनेको के? 75। यो 5 हो, यहाँ फेरि नदेख्नु होला, यो 5 है, यहाँ 5 आयो। ल यहाँ हेर्नुहोस्, यो इफिसियन्सी, यो 5 भनेको के हो? इफिसियन्सी हो। यहाँ हेर्नु, एले 25 दिनमा 75, बी र एले 15 दिनमा 75 गर्छन्। एले 25 दिनमा 75 गर्छ भने एक दिनमा 3 गर्यो, एले एक दिनमा 3 गर्यो। ए र बीले 15 दिनमा 75 गरे भने एक दिनमा 5 गरे। ए र बीले एक दिनमा 5 गरे, ए र बीले एक दिनमा कति गरे? 5। यहाँ हेर्नुहोस्, ए प्लस बीले एक दिनमा 5 काम गर्छन्। जहिले पनि कामबाट गर्ने नि त क्वेसन गर्दा त क्षमताबाट गर्ने। ए र बीले एक दिनमा 5 काम गर्छन्। एले एक दिनमा कति काम गर्यो? 3 काम गर्यो। ल यहाँ हेर्नुहोस् त, ए र बीले एक दिनमा 5 काम गर्छन्, एले एक दिनमा 3 काम गर्यो भने बाँकी काम कसले गर्छ? बाँकी त बीले गर्छ। बी, ल बी भनेको कति त? बी भनेको ए र बी भने 5, ए भने 3 हो भने बी भने 2 होइन, बी भनेको कति हो? 2 हो। किन यस्तो भयो? ए र बीले 5 काम, एले 3 काम, ए र बीमा ए घटाए बी आउँछ, बी भने 2 काम। बीको क्षमता कति रहेछ? 2 काम रहेछ। बीको क्षमतै 2 काम हो, बीले एक दिनमा 2 काम गर्छ भनियो। बीले एक दिनमा 2 काम गर्छ भने पुरै काम त कति? 75। बीको दिन निकाल्नलाई के गर्ने? 75 बाई 2 गर्ने। 75 बाई 2 गर्दा 37.5। ल यो निकाल्न गाह्रो हुँदैन, यो एकैछिन आउँछ, यो केही पनि गाह्रो हुँदैन। बुझाउन भएर तपाईँलाई धेरै बेर लेखा हो, केही पनि गाह्रो हुँदैन। मेन 100% निकालेर गर्ने भन्ने कुरा थाहा हुनु पर्यो। अब पढ्दाखेरि मैले पुरै कन्सेप्ट तपाईँहरूलाई सिकाइदिएँ, तर तपाईँले नि बुझ्नु पर्यो। ठिक छ। अफिसरमा सोधेकै क्वेसन हो कि, त्यो क्लियरली ठिक भन्नुभयो, अफिसरमा सोधेको क्वेसन हो। मेन त कन्सेप्ट सिकाउन खोजेको, यति पर्सेन्ट यति दिनमा भनौँ भने 100% कतिमा जाने, यो कन्सेप्ट सिकाउन खोजेको है मैले चाहिँ खासमा। जस्तै मैले आधा काम 5 दिनमा गर्छु भने पुरा काम 10 दिनमा गर्छु कि, मेरो क्षमता 1/10 हो नि त। अब त्यहाँ त्यसरी जानु पर्यो। अर्को 29 पछि 30 मा जाऊँ। Two unbiased coins are toss, दुईटा कोइन टस गरियो भने के के आउटकम हुन्छ? ल पोसिबल आउटकम, प्रोभाबिलिटी निकाल्नु पर्यो। प्रोभाबिलिटी निकाल्दाखेरि total outcome, total upon favourable, what I want, मलाई चाहियो के, what I want भनेर सम्झिने, यसरी सम्झिने कि तपाईँले what I want मलाई चाहिएको के हो र टोटल कति छ। What I want मलाई चाहिएको के हो, टोटल कतिवटा थिए। अब मैले दुईवटा कोइनलाई टस गरेँ भने के के हुनसक्छ? एउटामा हेड अर्कोमा नि हेड आउन सक्छ, दुईटामा हेड आउन सक्छन्। पहिलोमा हेड आएर अर्कोमा टेल आउन सक्छ, दुईटा, एउटामा हेड, कोइन टोइस गर्दा त कि हेड आउँछ कि टेल आउँछ, अरू त आउँदैन। एउटामा हेड आयो अर्कोमा नि हेड आयो, एउटामा हेड अर्कोमा टेल आयो, सुरुमा टेल अर्कोमा हेड आयो, यो पनि त कन्डिसन छ। एउटामा हेड अर्कोमा नि head, head tail tail head, यो पनि हो नि त कन्डिसन त। र अर्को कन्डिसन भनेको दुईटामा टेल आयो, दुईटामा के आयो? टेल आयो। मसँग टोटल भनेको पी इजकल टु तल चाहिँ 4 हुन्छ, किनकि चारवटा अवस्था आउन सक्छन्, कि दुइटै हेड हुनसक्छ, कि दुइटै टेल हुनसक्छ, कि दुइटै एउटा हेड एउटा टेल हुनसक्छ, पहिलो हेड दोस्रो टेल, पहिलो टेल दोस्रो टेल। मसँग टोटल चारवटा कन्डिसन भए, चारवटा अवस्था, यी चारवटा मध्ये फेभरेबल टोटल मलाई आउटकम भनेका चारवटा हुन्। अब मलाई चाहिएको के हो? यसले जे भन्छ त्यही हो। What is the probability of getting at most one head? At most one head भनेको पहिला नेपालीमा बुझ्नु, बढीमा एउटा हेड भनेको एकवटा हेड, ल दुइटै हेड होइन, बढीमा एउटा हेड भनेको, बढीमा एउटा हेड भनेको हो नि त यो भने त। एट मोस्ट वान हेड भनेको के हो अरे? बढीमा एउटा हेड भनेको, बढीमा एउटा हेड भनेको यहाँ हेर्नुहोस्, दुईटा हेड त होइन, यो त मलाई चाहिएन। किन यो चाहिएन? बढीमा एउटा हेड भनेको दुईटा हेड भनेको हो त होइन, यो मलाई चाहिएन। बढीमा एउटा हेड भनेको यो होइन, यो मलाई चाहिएन। बढीमा एउटा हेड भनेको यहाँ एउटा हेड छ, यो हो, यो हुनसक्छ।
यदि एटमोस्ट वान हेड भनेको दुईटा मध्ये एउटा हेड त हो, बढीमा दुईटा मध्ये एउटा हेड हो, यो पनि हो। बढीमा एउटा हेड भनेको कम्तीमा छैन भने पनि हो कि, बढीमा एउटा हेड, एकभन्दा माथि जान पाइएन, एक वा त्योभन्दा कम भने हो नि त, एक वा त्योभन्दा कम भने 1 2 3, मलाई चाहिएको तिनवटा, चार मध्ये तिनवटा आउनु पर्यो, प्रोबेबिलिटी 3/4 भयो। के भयो अरे? 3/4 भयो। यो इम्पोर्टेन्ट थियो, भाषा नबुझेर जाने हो यसमा त। ल, बढीमा एउटा हेड भने दुईटा हेड चाहिँ होइन, अरू सबै हो भने हो। दुईटा एउटा एउटा हेड, जस्तै एटलिस्ट वान हेड भने चाहिँ के हुन्थ्यो? एटलिस्ट वान हेड भनेको कम्तीमा एउटा हेड भने हो। एटलिस्ट वान हेड भने कम्तीमा एउटा हेड भने दुईटा हेड भए पनि हुन्छ भने, एटलिस्ट वान हेड भने हेड हेड हेड, यी तिनवटा 3/4 भयो। एटमोस्ट वान हेड भने एउटा पनि हेड अर्को पनि हेड, यहाँ त दुइटै टेल, दुइटै टेल भनेपछि नि हेड छैन, बढीमा एउटा हेड अथवा नभए पनि हुन्छ, तिनवटा कन्डिसन भए 3/4। यो झुक्क्याउँछ, ख्याल गर्नु, 1/2 लगाइदिनुहुन्छ कोइन देख्ने बित्तिकै, त्यसरी कहाँ हुन्छ? 3/4। ल, कोइन देख्ने बित्तिकै 1/2, तपाईँ के भन्नु ल, अब मलाई भन्नुहोस् त तपाईँले यही चारवटामा ल कम्तीमा एउटा टेल भएको के हुन्छ? एकवटा, सरी, कम्तीमा दुईवटा टेल, दुईवटा टेल। ल, यसको सम्भावना कति मलाई भन्नु त्यहाँ तपाईँहरू अहिले। कम्तीमा दुईवटा टेल चाहियो, चारवटा यस्तो गरियो, कम्ती जस्तै दुईवटा कोइन यस्तो गरियो भने कम्तीमा दुईवटा टेल भएको कतिवटा हुन्छन्? दुईवटा टेल हुने सम्भावना कतिवटा छ? कम्तीमा दुईवटा, बढीमा तिनवटा भए नि पाइयो हो। कम्तीमा दुईवटा टेल भनेको, दुईवटा टेल भनेको त एउटा मात्रै छ, तिनवटा टेल भएको हुँदै हुँदैन। दुईवटा, कम्तीमा दुईवटा भन्नु र दुईवटा टेल भन्नु एउटै हो। यहाँ दुईवटा टेल भएको एउटा, एक कतिवटा पोसिबल? चार, चार मध्ये एक मात्र हो मैले खोजेको भने, चार मध्ये कति मात्र हो? एक मात्र हो। भाषा बुझ्नु पऱ्यो नि त। ल ठिक छ, गयो गयो गयो। तपाईँहरूलाई मिलाइहाल्नुहुन्छ नि तपाईँहरूले। अब म रिसाउन त यहाँ मिलेन, नत्र मलाई थाहा थियो रिसाउन नि के रिसाउनु, पढाएकै छैन मैले यो अरू त काहीँ सिलेबसमा थिएन नि त। हामीले नासु अफिसर पढ्दा काहीँ पनि यो पढ्नु पर्दैन थियो। यो सङ्गठित संस्थामा टक्क टिपेर ल्याएर राखिदिएको च्याप्टर हो। एक दिन यस्तै लाइभ सेसनमा एक दिन म प्रोबेबिलिटी मात्रै पढौँला है, हुन्छ? एक दिन बेलुका मिलाएर प्रोबेबिलिटी र कम्पाउन्ड इन्ट्रेस्ट मात्र सिकौँला, अनि अझ बढी आउँछ, हुँदैन? पढिसकेको च्याप्टर त किन पढाएको, जस्तै टाइम एन्ड वर्क त पढाएको हो नि त, त्यही भएर सबै मिलाउनु भयो। यो नपढाए हो, त्यही भएर मिलेन। अब अर्को 31, एउटा वस्तुलाई 5% नाफामा बेच्दा कति भयो? ल, एउटा वस्तुलाई 5% नाफामा बेच्दा 5% नोक्सानमा बेचेको, ल मानौ, मान्ने यो त गरिहाल्नुहुन्छ, मानौ सिपी 100, सिपी 100 5% नाफामा बेचेको भए, नाफामा बेच्दा 105, 5% नाफामा बेच्दा, 5% घाटामा बेच्दा, 5% नाफामा बेच्दा 105, 5% घाटामा बेच्दा 95, 5% नाफामा बेच्दा भए 105, 5% घाटामा बेच्दा 95 भयो। अब यहाँ हेर्नुहोस् है, यसले भन्छ 15 बढी भनौँ है, बढी भनौँ, 5% नाफामा बेच्दा 105 हुन्थ्यो, 5% घाटामा बेच्दा 95 भयो भनेपछि ग्याप, किनकि 15 बढी भनौँ भने यहाँ कतिले बढी? 10ले बढी, 10ले बढी, यहाँ चाहिँ 10ले बढी भयो। त्यो 10 भनेको क्वेसन अनुसार कति? 15। यो 10ले बढी छ, क्वेसन अनुसार कति छ अरे? रुपिज, यहाँ म रुपिज लेखिदिन्छु ल, रुपिज 15 बढी। यहाँ चाहिँ भयो 100मा कुनै सामान किनियो, 100मा कुनै सामान किनियो, 5% नाफामा बेच्दा 105मा बेचिन्छ, 5% घाटामा बेच्दा 95मा बेचिन्छ। यिनीहरू बिचको ग्याप किन 15 बढी पाउँछ भनेको छ? ग्याप भनेको 10 भयो, 10ले बढी भनेकै रुपिज 15 हो, एक भनेको 15/10 हो। अब के सोधे? सिपी सोधे, सिपी भने 100, 100 भनेको 15 बाई 15 बाई 15 बाई 10, 10 इन्टु 100 गर्दा 150। यो त मिल्यो होला, यसमा धेरै बेर केही पनि गरेन, यो सजिलो क्वेसन थियो, मिल्यो। सिम्पल तरिकाले गर्न पनि सकिन्छ। अहिले चाहिँ मैले कन्सेप्टै सिकाइदिएँ यसमा पनि। 100मा किन्यो, 5% घाटा 95, 5% नाफा 105, 10 ग्याप भयो, कतिले बढी भयो? 10ले बढी भयो। 10ले बढी भने 15 रुपियाँ रहेछ, एक बढी भने 15/10 हो, सिपी भने त 100 हो, 100 भनेको 150 हो, 1 भने 1.5 हुन्छ भने 100 भने 150 हुन्छ। होइन भने डाइरेक्टली गरिदिने, 15 भनेको 10 हो भने 100 भनेको कति भनेर सिधै गर्दै पनि हुन्छ, सिधै पनि गर्न सकिन्छ। यो गर्नलाई पहिला यो बुझ्नु पऱ्यो नि त, एकचोटि पढेको हुनु पऱ्यो यो गर्नलाई चाहिँ, पढ्दै नपढी त आउँदैन। हेर्नु ठिक छ। ल अब अर्कोमा जाऊँ, next 32, calculate the compound interest. यो इम्पोर्टेन्ट क्वेसन छ, यहाँ हेर्नुहोस्, म यसलाई राम्रोसँग गर्छु। यहाँ हेर्नु, पहिला हामीलाई के दियो, calculate the compound interest at the rate of 6% per annum for 2 years on the principal which in, त्यो प्रिन्सिपल थाहा छैन, which in 2 years at the rate of 2% per annum gives 8000 as simple interest. Simple इन्ट्रेस्टमा SI, यहाँ हेर्नुहोस् है, हामीलाई के भनौँ भने एसआईमा एसआई 8000 दियो, एसआई कति हजार दियो, 8000। प्रिन्सिपल थाहा छैन, प्रिन्सिपल थाहा छैन। अनि इयर कति दियो, टाइम दियो 2 इयर्स, 2 इयर टाइम दियो। यहाँ राम्रोसँग हेर्नुहोस्, म यहाँ गरिदिन्छु यो। ल यो पनि नयाँ हुन्छ क्या तपाईँहरूलाई। 2 इयर रेट कति दियो, रेट दियो हामीलाई 2%, रेट कति दियो, 2% रेट दियो। ल यहाँ हेर्नुहोस्, 8000 सिम्पल इन्ट्रेस्ट, प्रिन्सिपल थाहा छैन, 2 वर्षमा रेट कति आउँछ, 2% आउँछ। यो हामीलाई दियो एक थरी सिम्पल इन्ट्रेस्ट। अब क्यालकुलेट के भन्यो, सिम्पल इन्ट्रेस्ट कति, कम्पाउन्ड इन्ट्रेस्ट कति भन्यो, सोधेको त यो हो नि त, कम्पाउन्ड इन्ट्रेस्ट कति भन्यो। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नलाई हामीलाई के के चाहिन्छ, एमाउन्ट, एएमटी एमाउन्ट माइनस के, प्रिन्सिपल, पी घटाउनु पर्छ। अब एमाउन्ट पनि थाहा छैन, पी पनि थाहा छैन, यसले छुट्टै दिएछ भने रेट पनि छुट्टै, इयर चाहिँ 2, रेट पनि छुट्टै के दिएछ, इयर 2 दिएछ। अब म पहिला पी निकाल्छु। मेरो पी निकाल्ने फर्मुला के हो भन्दाखेरि P equal to I into 100 upon rate into T. Formula चाहिँ यो हो खासमा, formula I equal to PTR upon 100 हुन्छ होइन। अनि यो I into 100 गर्दा I into 100, अनि पी अगाडि आउँदा टिआर तल जान्छ, टिआर हुन्छ, यसरी क्रिएट भएको हुन्छ। हजुरले यही फर्मुलामा राखेर एन्सर निकाले पनि भयो। म चाहिँ त्यो फर्मुला लेखेँ मैले, अब अहिले मैले त्यही फर्मुलामा राखेँ। फर्मुला चाहिँ यहाँबाट बनायो हो खासमा, छुट्टै फर्मुला भन्दा नपढ्नु परेन, यही फर्मुलाबाट भयो। अब आई भनेको कति राख्नु पऱ्यो मैले, 8000, किनकि आई त दिएछ 8000 इन्टु 100 अपन टिआर, टी भनेको 2, आर भनेको 2, 2 इन्टु 2, 2 दुना 4, 8000लाई 4ले भाग गर्दा 2000, 2000 इन्टु 100, यो आउँछ 2 लाख आयो। यो गर्दा कति लाख आयो, 2 लाख। अब मेरो पी यहाँ भनेको छ नि, principal which in 2 years at the rate of 2% per annum gives 8000 as a simple interest. Simple इन्ट्रेस्टमा 2 वर्षमा 2% दरले ब्याज दिँदा 8000 पाउने हो भने, 2 वर्षमा 2% दरले ब्याज दिँदा 8000 पाउने हो भने तपाईँको पी कति हुनुपर्छ, 2 लाख हुनुपर्छ। पी कति हुनुपर्छ, 2 लाख हुनुपर्छ। अब पी दियो यसले। अब मलाई के भन्नु, calculate the CI, CI calculate भन्नु, कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट गर्नु त रेट अफ 6% पर एनम 2 इयर भन्यो कि 2 वर्षमा 6% दरले कम्पाउन्ड इन्ट्रेस्ट भन्यो। अब म कम्पाउन्ड एमाउन्ट निकाल्छु, कम्पाउन्ड के निकाल्छु, एमाउन्ट निकाल्छु। पहिला कुन रेटमा प्रिन्सिपल के भयो, प्रिन्सिपल 2 लाख भयो, किनकि त्यहाँबाट आइसक्यो नि त प्रिन्सिपल 2 लाख, 2 लाख इन्टु 6%। कम्पाउन्ड इन्ट्रेस्ट भनेको ब्याजको पनि ब्याज हो, 6 पिटिआर यो फर्मुला लाए पनि हुन्छ। A equal to P bracket, sorry, A equal to P bracket 1 plus R by 100 power T, यो फर्मुला लगाएर निकाले पनि हुन्छ। ए तपाईँले यो फर्मुला निकाले पनि हुन्छ। मैले तपाईँलाई सिकाइदिँदैछु कि त्यही भएर लामो भएको, तपाईँलाई केही पनि थाहा छैन, सुन्न त तयार हुनु पऱ्यो नि त, केही पनि थाहा नभएपछि पढ्ने हो राम्रोसँग अनि जानिन्छ। P bracket 1 plus R by 100 power T लाए पनि हुन्छ फर्मुला। यसरी नलगाई गर्ने हो भने हामीले के गर्नुपर्छ, यो फर्मुला लाए पनि हुन्छ, तर म चाहिँ सर्ट तरिकाले गरिदिन्छु। यो फर्मुला सर्मुला केही पनि चाहिँदैन, डाइरेक्ट सिआइए निकाल्नलाई 2000 2 लाख होइन, 2 लाख छ होइन, 2 लाख इन्टु 2 वर्ष, पहिलो वर्ष 6% 106 बाई 100, अर्को वर्ष 6% 106 बाई 100, सिधै 2 वर्षमा 6-6% दरले दुईचोटि त जान्छ। सिधै त्यो फर्मुलामा राखे पनि भयो, तपाईँले यो फर्मुलामा अघि लेखिदिएको फर्मुलामा राखे पनि भयो, अदरवाइज यसरी गर्ने, अघिको फर्मुलामा गरे पनि भयो, यसरी गर्ने। यसरी गर्दा दुईटा शून्य दुईटा शून्य गयो, दुईटा शून्य दुईटा शून्य नि गयो, बाँकी रह्यो 20 इन्टु 106, 106 भनेको 6 छका 36, 106 106 106मा 6 जोड्दा 112। यो ट्रिक डाइरेक्टली गुणाङ्क गर्न सकिन्छ नि। 106 106 भन्यो भने 6 6 का 36 गर्ने, 106मा फेरि 100 भन्दा 6ले बढी छ भने 6 जोड्ने 112। यो 106 इन्टु 106 गर्नु यही आउँछ। ल यो पनि सिकिराख्नु। अब 112 इन्टु 2 गर्दाखेरि 112 दुना 224, 36 दुना 72, 72 0, 2,24,720 आयो। कति आयो? 2,24,720। यो के हो? एमाउन्ट आयो। हो, एमाउन्ट कति आयो? यो आयो। क्यालकुलेट द कम्पाउन्ड एमाउन्ट भनेको थियो भने चाहिँ यो हुन्थ्यो। यसले त इन्ट्रेस्ट भनेको थियो। इन्ट्रेस्ट भनेको एमाउन्ट माइनस के? प्रिन्सिपल। एमाउन्ट भनेको 2,24,720 छ, प्रिन्सिपल भनेको 2 लाख छ भने कम्पाउन्ड इन्ट्रेस्ट कति रहेछ? 24,720। घटाउनु त गाह्रो छैन कि, क्यालकुलेसन चाहिँ एकदमै सहिलो छ यो। 24,720। ल यो त मुखैले पनि निस्किन्छ, यहाँ आयो यहाँ आयो, 24,720ले बढी छ सर, 24,720 भनेर लगाइदिनु। तर मेन भनेको दुईवटा क्वेसन छ कि, एउटा यो पनि छुट्टै भयो, यो छुट्टै भयो। त्यही भएर यो अलिकति कम्प्लेक्स खालको क्वेसन छ, ताकि तपाईँलाई कन्सेप्ट सबै आओस्। मैले राम्रोसँग सिकाएको छु, हेर्नु। यहाँनिर फर्मुला पनि लाउन सकिन्छ तपाईँहरूलाई। 24,720 आउँछ एन्सर। ठिक छ, ल मिल्यो। तरिका यही हो, त्यसै नपढी आउँदैन, पढ्न थालेपछि जान्नु पर्यो होइन। ल म्याथको 5मा कति मिल्यो? मल्टिप्लाई गरेको यस्तो 106 इन्टु 106 गर्नु पर्यो भने 106को स्क्वायर निकाल्नलाई 6 6 100 भन्दा 6 6 छ, 100 भन्दा कतिले बढी छ? 6ले बढी छ। 100 भन्दा 6ले बढी छ भने 6 6 36 लेख्ने। अब 100 भन्दा 6ले बढी छ, यसैमा 6 छ दिने 112। जस्तै तपाईँको 107 इन्टु 107 निकाल्नु पर्यो भने यस्तो गर्ने, 7 7 49 लेख्ने, 100 107मा 7 जोड्ने, 100 भन्दा 7को ग्यापमा छ नि त, 49मा 7 जोड्दा 107 114, 114 49 हुन्छ। हेर्नु त 107 इन्टु 107 त्यही आउँछ। त्यसरी गर्दै जाने, हातमा लगायो भने अगाडि ल्याएर जोड्ने। ल आफ्नै तरिकाले गुणाङ्क गरे नि भयो, मैले जे गरेँ त्यही गर्नुपर्छ भन्ने होइन, कुरा चाहिँ बुझ्नु। यसमा पी निकाल्न जाने पछाडि अनि यो आउँछ, पी ननिकाली गर्न सकिँदैन। कति मिले म्याथ? म्याथै मात्र यसमा सबै थोक होइन, अरू पनि छ, कन्फ्युज नहुने। ल अब अर्कोमा जाउँ, यो एकदम ख्याल गर्नु है। 32 पछि 33, अब म सक्यो, अब धेरै बेर लाग्दैन। ल 33, मानव अधिकार। मानव अधिकार भनेको बाँच्न पाउने अधिकार। अब म टक टक गर्छु, सुन्नु, यहाँ मिलो मिलो चेक गर्नु। बाँच्न पाउने अधिकार, मौलिक अधिकार भनेको समानताको हक, संवैधानिक अधिकार सम्पत्ति सम्बन्धी, नागरिकको अधिकार मताधिकार। A2 B1 C3 D4, A2 B1 C3 D4, यो भइहाल्यो। 33 पछि 34, तलका कथनलाई अध्ययन गरी सही विकल्प। नेपाललाई हिन्दू राष्ट्र भनी घोषणा गर्ने पहिलो संविधान ठिक छ। नेपालमा पहिलोपटक निजामती सेवा ऐन टङ्कप्रसाद आचार्य, दुवै ठिक। 2013 सालमा आएको पहिलोपटक निजामती सेवा ऐन, सबै मिल्यो। ल ठिक छ। अब अर्को, नेपाल अधिराज्यको संविधानमा 47मा एक सदनात्मक व्यवस्थापिका थियो भनेको छ। यो संविधानमा राष्ट्रिय सभा पनि थियो, दुईटा सदन थिए, दुई सदन, 63को एक सदन, 19को पनि एक सदन, दुई सदन। यो गलत। ब्लू राइट, अब हेर्नुहोस् यहाँ चाहिँ म भन्छु, ब्लू राइट भन्नाले मानव अधिकारको दोस्रो पुस्ताको अधिकारलाई चिनिन्छ। ब्लू राइट भनेको पहिलो तिनवटा जेनेरेसन छन्। पुस्ता यहाँ अब थाहा छैन, यहाँ भनिदिनु पर्यो नि त। पुस्ता पहिलो पुस्ता ए है, अनि दोस्रो र तेस्रो, तिनवटा पुस्ता, तिनवटा पुस्ता भन्छ। पहिलो पुस्तालाई नागरिक तथा राजनैतिक, नागरिक तथा राजनैतिक अधिकार। दोस्रो पुस्तामा सामाजिक आर्थिक अधिकार, सामाजिक आर्थिक अधिकार जस्तै भोटको कुराहरू पहिलो पुस्ता, स्वतन्त्रताको अधिकार पहिलो पुस्ता, सामाजिक आर्थिक भनेको समानताको हक दोस्रो पुस्ता, समान हुनु पर्यो नि सामाजिक रूपमा, सामाजिक न्यायको हक दोस्रो पुस्ताको अधिकार भन्छ। तेस्रो पुस्ता भनेको सामूहिक अधिकार, जस्तै वातावरणको हक तेस्रो पुस्ता, कलेक्टिभ राइट भन्छ कि सबैको हित सोच्नु चाहिँ तेस्रो पुस्ताको अधिकार, आफ्नो मात्र होइन सबैको। जस्तै स्वच्छ वातावरण भयो भने सबैलाई फाइदा भयो, त्यो तेस्रो पुस्ताको अधिकार भयो, कलेक्टिभ राइट, यो तेस्रो पुस्ताको अधिकार। यसलाई भन्दाखेरि पहिलो पुस्ताको लागि ब्लू, निलो अधिकार भनेको पहिलो पुस्ताको अधिकार, पहिलो पुस्ता है ब्लू राइट। दोस्रो पुस्तालाई रेड, रेड अधिकार भनेको दोस्रो पुस्ताको रेड। तेस्रोलाई ग्रिन, हरियो, तेस्रोलाई के अरे ग्रिन भने अब हरियोले नै लेखिदिनु पऱ्यो नि त, ल ग्रिन, तेस्रो ग्रिन, तेस्रो पुस्ताको अधिकारलाई ग्रिन।
अब ब्लू राइट भनेको कुन पुस्ता रहेछ? दोस्रो होइन, पहिलो पुस्ता। दुवै बेठिक, दुवै बेठिक। मिल्यो? यो सोध्नु तपाईँहरूको च्याप्टरमा मानव अधिकार भनेर पढ्नुपर्ने भएका कारणले यति सिकाएको। ल, हाल सुशासन व्यवस्था सञ्चालन ऐन चाहिँ 2064, नियम 2065 र स्थानीय सरकार सञ्चालन ऐन 2074, दुईटा छन्। एउटा 2065 को सुशासन र 74 सालको स्थानीय सञ्चालन, दुईटा ऐन छन्, 65 र 74। अब अहिले सीमा पनि त्यही छ, डीमा पनि त्यही छ, दुईटै सही हो। यहाँ अप्सन दुईटा उस्तै भएछ, यी दुईटै सही। कुनमा मिलेन? सबैमा मिल्छ। ल ठिक छ, अब अर्कोमा जाउँ। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिले आफ्नो आस्था अनुसारको धर्मको हक भनेको यो धार्मिक स्वतन्त्रता सम्बन्धी हक छ। धार्मिक स्वतन्त्रता सम्बन्धी हक 34 को हेर्नुहोस् है, यो चाहिँ ठिक छ। यो धारा 26 मा छ, संविधानको धारा 26 तिर छ। धारा कति? 26। धर्मको धारा 26 त होला नि होइन? भन्नु त धर्मको हक कतिमा हो? धार्मिक स्वतन्त्रताको हक धारा 26 जस्तो लाग्छ मलाई त। तपाईँहरूले भन्नु त 37 को एन्सर के हो भन्नु? त्यो ठिक छ यो 26। अनि यो दोस्रो ठिक के बेठिक? दुईको के हो? प्रत्येक व्यक्तिलाई आधारभूत, यो धारा 31 मा, धारा 31 मा यो ठिक कि बेठिक? ल मलाई भन्नु, तपाईँले के भन्नु हुँदो रहेछ हेर्छु म। यो ठिक के बेठिक? प्रत्येक व्यक्तिलाई धर्मअनुसारको हक, त्यो ठिक छ। दोस्रो ठिक कि बेठिक हो? हरेकलाई आधारभूत शिक्षासम्मको पहुँच हुनेछ, यो ठिक छ भन्नुभयो होइन? तर यहाँनिर अलिकति गडबड भयो कि वान राइट दुई बेठिक हो। हरेक व्यक्ति होइन, हरेक नागरिक हो। प्रत्येक नागरिकलाई, नागरिक र व्यक्ति फरक कुरा हुन्। कुनै अधिकारहरू नागरिकलाई छ, कुनै व्यक्तिलाई छ। जस्तो यो धर्मको व्यक्तिलाई हो, तर यो नागरिकलाई हो। धारा 31 मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ, त्यही भएर एन्सर एक मात्र ठिक। यो पनि गयो, खोलै खोला भन्नुहुन्थ्यो, त्यस्तै भयो। के भयो? दुइटै ठिक लेख्नुहुन्छ अझै। ल एक मात्र ठिक, यो प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको 31 मै हो। शिक्षाको हक चाहिँ केमै हो? 31, दुइटै ठिक होइन। आधारभूत शिक्षा अनिवार्य र निःशुल्क भन्ने कुरा चाहिँ व्यक्तिलाई होइन के नागरिकलाई हो। त्यो हेर्नु, यो कुरा गलत भने होइन, 31 मै छ, उपधारा 1 मै छ, तर नागरिकको कुरा छ, व्यक्तिको होइन। नागरिकले डुबायो, ठिक ठिक ठिक। संविधानबाट दुई तिनवटा क्वेसन आउँछन्। अब यस्तो हुन्छ कि संविधान कानुनबाट 5वटा क्वेसन आउने हुन्। 5वटा क्वेसनमा मानव अधिकार, नेपालको संविधान र संवैधानिक विकासक्रम, त्यति। अनि कहिलेकाहीँ स्थानीयवाला आइदिन सक्छ। ठिक छ ल, अब नेक्स्टमा जाऊँ है। यसमा धेरै नगरिकन 39 मा जाऊँ। किपट भूमि व्यवस्था लिम्बू जाति, यसमा धेरै भनिन। भादगाउँमा भैरवको रथ, यो बिस्केट जात्राको सुरुवात नयाँ वर्षको 4 दिनभन्दा अगाडि गरिन्छ र त्यसको सुरुवातै भैरवको रथ, भादगाउँ भनेको भक्तपुर भयो, भैरवको रथ निकालेर गरिन्छ र यसको प्रचलन जगज्योति मल्ल। यो बिस्केट जात्राकै हो है। अर्को तलका कथनहरू अध्ययन गरी ठिक विकल्प। महारानी एलिजाबेथले नेपालको राजकीय भ्रमण दुईचोटि 1961मा पनि गरे हो, 1986मा पनि गरे हो, दुइटै हो। यो ठिक छ, यो एकको कुरा ठिक हो, यो गरेकै हो नि त। प्रथम विश्वयुद्धमा 32वटा राष्ट्रले भाग लिएका थिए, यो दुईको गलत। बेलायतको पक्षमा 28वटा, ए 38, सरी 38, 38को राजपूत शैली। ल राजपूत जनकपुर मन्दिर मुगल वा राजपूत शैली, यो छुटेछ नि त, तपाईँहरू त केही भन्नु नि भएन। ल चुप लाएर भन्नुभएको छ। 38को भयो भयो भयो। ल अब नासुको सुरु भइहाल्छ, म सक्दिहाल्छु, अब चिन्तै गर्नु परेन। राजपूत शैली ल 28वटाको ठाउँ 32वटा है। प्रथम विश्वयुद्धमा भाग लिने राष्ट्र 32वटा, 4वटा त्यो एलायन्स र सेन्ट्रल पावर मध्ये 28वटा चाहिँ बेलायतको पक्षमा छन्। यो गलत हो है, 32 हो, 28 है।
वाटरलूको युद्धमा ड्युक अफ वेलिङटनको समूहले नेपोलियन बोनापार्टलाई परास्त गरी सेन्ट हेलिना टापुमा राखेको थियो। यो कुरा ठिक हो। ल, नेपोलियन बोनापार्ट हारेको युद्ध यही वाटरलू। कुन युद्धमा हारे भनेर सोद्धा वाटरलू। 1 र 3 मात्र ठिक। ल, स्वर सामग्री भन्न अरुणा लामालाई चिनिन्छ भने सङ्गीत प्रवीण भन्न नरराज ढकाल, नरराज ढकाल है। 42 को सी बुझ्नुभयो। 43 मा एसियन गेम हो। एसियन गेम 2026मा जापानको नागोया भन्ने सिटीमा हुँदैछ 2026। फिफा वर्ल्ड कप 2026को फिफा वर्ल्ड कप पहिला चाहिँ कतारमा भएको, अहिले तिनवटा उत्तर अमेरिका महादेशका युएसए, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्दैछन्। कमनवेल्थ गेम स्कटल्यान्डमा हुँदैछ 26मा, इङ्ल्यान्डमा भएको थियो पहिला। समर ओलम्पिक त लस एन्जल्स, एलए भने लस एन्जल्स, युएसए को A2 B1 C4 D3, A2 B1 C4 D3। यो यसको यसरी जोडा मिलाउन सोधे नि एसियन गेम कहाँ हुन्छ? योभन्दा पहिला एसियन गेम चाहिँ चाइनाको हान्जाउमा भएको थियो पहिला चाहिँ है, 2023मा। 22को गेम 23मा सरेर 23मा भएको हो त्यो। ल यति भने यो ख्याल गर्नु, यो मिल्यो होला नि, आफूलाई जे थाहा छ त्यो पहिला लाउनु अनि अप्सन हेर्नु न। हाइड्रोलोजी भनेको पानी सम्बन्धी, हाइड्रोलोजी भनेको के? पानी, वाटर, वाटर सम्बन्धी अध्ययन। यो मिलेन, कुनै पनि होइन। Which among the following gas is most responsible for global warming? यो विश्वव्यापी उष्णताको लागि यो कार्बन डाइअक्साइड। जति जति कार्बन डाइअक्साइड पृथ्वीमा बढ्दै जान्छ त्यति त्यति बाष्पीकरण बढी हुन्छ र उष्णता हुन्छ, गर्मी हुन्छ धेरै। ल ल ल ल अब अर्को हेर्नुहोस्, यो पनि मिलिहाल्यो। सूर्य केन्द्रीय सिद्धान्तका प्रतिपादक को हुन्? Nicolaus Copernicus. सूर्य केन्द्रीय सिद्धान्तका प्रतिपादक निकोलस कोपर्निकस। सङ्गठित संस्था है यो 46 47। 7 साल पूर्व देशको समूह बेलायत, अमेरिका, भारत र चीन। बेलायतसँग पहिला, अनि अमेरिका, अनि भारत, अनि चीन। 1816 बेलायतसँगले सन्धि भएको, अमेरिका 1947, भारत पनि 1947 जुन 13, चाइना 1900 ए एकछिन एकछिन एकछिन, यो भएन नि त। बेलायत यो होइन, बेलायत, अमेरिका, भारत र फ्रान्स। फ्रान्स चाहिँ हो, डी हुनुपर्ने, यहाँ मैले बी लेखेँ है पोख्नु, यहाँ झन्डै चाइना भनेको, चाइना त 1955 हो नि त। ल बेलायत, अमेरिका, भारत र फ्रान्स 1816मा सुगौली सन्धिको समय, 1947 अप्रिल, 1947 जुन, 1947 जुन, 47 जुनमा है, यो जुनमा, यो अप्रिलमा, अप्रिल 25 र जुन 13 हो क्यार। फ्रान्सको 1949 अप्रिल 20, 1949। यी चारवटा देशमा अगाडि चीनसँग चाहिँ प्रजातन्त्र, पछाडि पहिलो कन्ट्री चाहिँ चीन हो। ल पञ्चशीलको सिद्धान्तमा नपर्ने, नपर्ने भनेको छ पाँचवटा सिद्धान्तमा यो पर्दैन, आर्थिक तथा सामाजिक सांस्कृतिकको आदान प्रदान। आन्तरिक मामिलामा अहस्तक्षेप, हस्तक्षेप होइन नि त, अहस्तक्षेप, अनाक्रमण, शान्तिपूर्ण सहअस्तित्व त पर्छ नि त, यो डी पर्दैन है। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति साउन 26 गतेको मन्त्रीपरिषदको निर्णयले पारित गरे। सूचना दिवस भदौ 3, अस्ति भदौ 3 गते मनाएको। ल हामीले 50वटा प्रश्न छलफल गऱ्यौँ, यसमा कसैलाई केही सोध्नु छ? प्रजातन्त्र पछिको चीन मैले सच्याइसकेँ, फ्रान्स हो, फ्रान्स हो, मैले सच्याइदिइसकेँ। ल केही छ कन्फ्युज? प्रजातन्त्र पछिको पहिलो कन्ट्री चीन हो, ठिक छ। ल तपाईँहरूले कतिवटा मिलाउनु भयो मलाई नठाटी भन्नु त एकछिन। ल कतिवटा मिलाउनु भयो? ल यो राष्ट्र बैङ्कको यो अस्ति अघि पनि भने मैले, त्यसको बारेमा राम्रोसँग हेर्नु होला। कति मिले चाहिँ यहाँ भन्नु त? 23वटा, 23वटा मात्र मिल्दा भएन, अलि धेरै मिल्नु पऱ्यो। 24वटा भएन। अगाडिको छुट्ने मान्छेले फेसबुकमा अथवा युट्युबमा रेकर्डेड हुन्छ, त्यहाँ गएर हेर्नु है। अब तपाईँ ढिला जोइन भएर छुट्यो होला। 26 27वटा कतिवटा मिलिरहेको रहेछन् म चेक गर्छु यहाँ, मलाई लेख्नु तपाईँहरूले कतिवटा मिलेका छन् त्यो भन्नु। 33वटा मात्र लाउनु भयो। प्रकाश रेग्मी कतिवटा मिल्यो? पछि 40 42 भन्ने मान्छे खोइ आज चिन्छु नि म तपाईँहरूलाई।
29, 26, 27, 50वटै गर्नुभयो कि एकैछिन हेरे भएर लाउनु भयो भन्नु त। अब लेख्नु ल कतिवटा मिलिरहेछ। लिम्बू है। ल अब म यहाँ भन्छु, अब पर्सि शनिबार होइन, यसरी हामी बुधबार। अब तपाईँहरूको काम सुन्नुहोस्, बुधबार 4 बजे, 4 बजे 4 PM नेममा आएर इक्जाम दिने। बुधबार 4 बजे के दिने रे? इक्जाम दिने। पहिलो त यही गर्नु परिहाल्यो, नेममा आएर इक्जाम दिने बुधबार 4 बजे। पास हुनुलाई 30 भन्दा बढी मिलाउनु न तपाईँ, अहिले थोरै मिल्न थालेपछि पास भइन्छ फाइनलमा। ल अनि फिडब्याक, अब हाम्रो भेट पढ्नुहुन्छ भने त बिहान क्लासमा भइहाल्छ। भेट चाहिँ कहिले हुन्छ भन्दाखेरि फिडब्याक 7 बजे, बुधबार 7 बजे। ल बुधबार 7 बजे फिडब्याक हुन्छ। तपाईँले इक्जाम दिने 4 बजे, 7 बजे आएर के हुन्छ? फिडब्याक हुन्छ। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। अलि धेरै मिल्नुपर्ने थियो, अलिक कम मिलिरहेछ। पढाइको लेभल अझ बढाउनु होला। पछिल्लो टाइममा आएर पढाइको लेभल खस्क्यो भने खासै गतिलो हुँदैन। हेर्नु तपाईँले नेपालको के हो, ए किपटको लिम्बू नै हो। अब त्यसलाई हेरौँला एकचोटि है। राई भनेको चाहिँ मैले चाहिँ लिम्बू नै पढाएको थिएँ, म पनि एकचोटि कन्फर्म गरौँला। 37 गरेको 29 मिल्यो, ठिकै छ, अझै बढाउन प्रयास गर्नु पर्यो। जो म्यानेजमेन्टबाट फिल्डबाट आउनु भएको छैन उहाँहरूलाई अलिकति हार्ड हुन्छ, किनकि म्यानेजमेन्टको क्वेसन पनि सोध्ने सिलेबसमा राखेको त सोध्नु परिहाल्यो। ल क्वेसन पेपरको बारेमा म भनौँला तपाईँ बाहिर हुनुभएको साथीहरूलाई। फिडब्याक फेसबुकमा पनि हुन्छ, यही जुम आइडीमा पनि हुन्छ, अन्त गर्ने परेन, यसरी नै जोइन गर्नु होला। सबैजनालाई धन्यवाद, नमस्कार। अब नासुको फिडब्याक हुन्छ, त्यसको लिनु होला है। हस्।